हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल बनाना समर स्मुदी ड्रिङ्कको रेसिपी तयार गर्दैछु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले राम्रोसँग पाकेको केरालाई लिएँ। अब चाहिँ म केरालाई तास्छु। हजुरहरू कतिजनाको लागि स्मुदी बनाउँदै हुनुहुन्छ त्यो अनुसार केरा लिन सक्नुहुन्छ। यो गर्मीको मौसममा यसरी केराको स्मुदी बनाएर खानाले शरीरमा धेरै नै शीतल हुन्छ। यसलाई पिस्नको लागि मैले एउटा मिक्सर लिएँ। त्यसमा चाहिँ यो केरालाई भाँचेर राख्ने ताकि यो एकदमै राम्रोसँग मसिनो हुन्छ। केरा पनि सानसानो टुक्रा बनाएर राखिसकेपछि आफूलाई कतिको चिसो खान मनपर्छ त्यो अनुसार आइस राखिदिने। त्यसैगरी मैले अलिकति नट्सहरू पनि राखेकी छु। त्यसपछि गुलियोको लागि अलिकति चिनी पनि राखिदिने। हजुरहरूले मिश्री या सक्खर पनि राख्न सक्नुहुन्छ। अब चाहिँ यसमा एकदमै मिठो स्वादको लागि मैले उमालेर चिसो भएको दुध राखिदिएँ। हजुरहरूले यसमा मोही या दही पनि राख्न सक्नुहुन्छ। यो राख्दा चाहिँ स्मुदीको स्वाद एकदमै मिठो हुनुको साथसाथै स्वास्थ्यको लागि पनि धेरै नै फाइदाजनक हुन्छ। बच्चाहरूले पनि एकदमै मिठो मानेर खान्छन्। हेर्नुहोस् त, मैले यसलाई जति सक्दो मसिनो हुने गरी पिसिसकेकी छु। यो कतिको पिसियो बिर्को खोलेर पनि हेर्दैछु। यो एकदमै मसिनो हुने गरी पिसिएको छ। ल हेर्नुहोस् त, यो चाहिँ रेडी भइसकेको छ। अब मैले एउटा सफा ग्लास लिएँ। त्यसमाथि चाहिँ यो मिक्सरमा पिसेको बनाना स्मुदीलाई खन्याउने। ग्लासमा खन्याएर पनि भ्याइसकेपछि एकदमै मिठो फ्लेभरको लागि अलिकति स्याफ्रोन राखिदिने। यसले कलर पनि एकदमै राम्रो दिनुको साथसाथै फ्लेभर पनि एकदमै टेस्टी आउँछ। हेर्नुहोस् त, मैले लगभग एक चम्चा जति राखेर अब यसलाई मजाले चलाउनु पर्छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु भयो भने जति पनि मैले भिडियो राख्छु सबैभन्दा पहिला हजुरले हेर्न पाउनुहुनेछ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि मेरो च्यानलमा यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि हजुरहरूलाई ह्याप्पी कुकिङ।